Good morning, students.
Good morning, sir.
Welcome to Easy My Learning. Today we are going to start same chapter of previous class, money and inflation. So previous class मा चाहिँ हामीले money and inflation को आधी जति च्याप्टर कभर गरेका थियौँ हैन। चाहिँ types of money अनि पछि इम्पोर्टेन्स अफ मनी यस्तो कुराहरू हामीले कभर गरेका थियौँ।
Yes,
सो आज चाहिँ हामीले मनीको गुड क्वालिटिज र क्यारेक्टरिस्टिक्स, त्यसपछि इन्फ्लेसन र डिफ्लेसनको कुरा गर्छौँ ल। के हो इन्फ्लेसन र डिफ्लेसन भनेको, त्यसको बारेमा हामी बुझ्छौँ। मनी एन्ड इन्फ्लेसन, मनी भनेको हामीले बुझेकै थियौँ एउटा मिडियम अफ एक्सचेन्ज हो हैन। Medium of exchange for exchange of goods and service हैन। सो अब मनी जस्तो पहिला हाम्रो थुप्रै टाइप्सको मनी थियो हैन। लाइक सुरुदेखि नै जस्तो फर्स्ट अफ अल मान्छेहरूले स्टोनलाई एज ए युज गर्थ्यो हैन, एज अ मनी। त्यसपछि एज अ मेटल, गोल्ड सिल्भरलाई नै युज गर्यो। तर यिनीहरू सब धेरै युजमा आएन, किन? Due to lack of this characteristics, यो क्वालिटीहरू नभएर हैन। मनीलाई एज अ युजमा ल्याउनलाई लङ टाइमको लागि त्यसमा केही फिचर्सहरू हुनु पर्यो हैन, राम्रो फिचर्सहरू जसले गर्दा त्यो मनी सस्टेन होस् हैन, सबको लागि सुइटेबल होस्। सो अहिले त हाम्रो पेपर मनी छ हैन, अहिले त हाम्रो पेपर मनी छ। पछि इनकेस फ्युचरमा अरू टाइपको नि मनी आउन सक्ला हैन। सो त्यसलाई टेस्ट गर्नलाई के के क्वालिटिज हुनुपर्छ त्यो हामीले एक्सेप्ट गर्नलाई हैन, जेनरली सबले एक्सेप्ट गर्नलाई त्यसमा के के क्वालिटी भयो भने चाहिँ हामीले अब पेपर मनीलाई छोडेर त्यो मिडियमलाई हामीले एक्सेप्ट गर्छौँ। सो एउटा गुड मनी हुनलाई के के क्यारेक्टरिस्टिक्स हुनुपर्छ हामी बुझौँ है। पेपर मनी नै हो अहिलेसम्म सबभन्दा लङ टाइमको लागि युज भएको। सो यसमा यो क्वालिटीहरू छ, त्यही भएर अहिलेसम्म युज भइरहेछ। जस्तो बिचमा हाम्रो प्लास्टिकको पनि मनी युज हुन्थ्यो, लाइक हाम्रो एउटा नेपाली 10 रुपिसको नोट आउँथ्यो, याद छ कोहीलाई? प्लास्टिकको आउँथ्यो, त्यो बन्द भइसक्यो। हेलो,
yes, sir.
पहिला पहिला 10 रुपिसको एउटा प्लास्टिकको नोट आउँथ्यो, त्यो चाहिँ अहिले बन्द भइसक्यो होइन। सो बिचमा त्यो पनि प्र्याक्टिसमा आएको थियो, तर किन बन्द भयो भनेपछि त्यसको कस्तो हुन्थ्यो भनेपछि फोल्ड पनि हुँदैन थियो होइन, च्यातिँदा च्यातिँदैन थियो, त्यो त राम्रो क्वालिटी हो।
Yes,
तर के हुन्थ्यो, टाइम बाई टाइम धेरै वर्षपछि त्यसको प्रिन्ट मेटिन्थ्यो होइन, त्यही भएर So त्यो पनि बन्द भयो।
yes, sir.
सो एउटा गुड टाइप अफ मनी हुनलाई त्यसको के के क्वालिटी चाहिन्छ त्यो पढौँ है। जेनरल एक्सेप्टेन्स होइन, the essential quality of money, good money is that it should be accepted to all without any hesitation in the exchange for goods and service. So हामीले जस्तो पेपर मनी निकाल्दाखेरि सबले एक्सेप्ट गरेर त यो युजमा आयो होइन, सबले एक्सेप्ट नगरेको भए युजमा अफकोर्स आउँदैन थियो होइन।
Sir.
सब पुरै पब्लिकले होल एज अ इकोनोमीको पुरै सिटिजनले एग्री गरेर एक्सेप्ट गरेर यो प्र्याक्टिसमा आएको हो होइन। जस्तो अब हाम्रो इन्डिया र नेपालमा धेरै जस्तो पेपर मनी हुन्छ होइन, तर विदेशतिर धेरै जस्तो प्लास्टिक टाइपको हुन्छ, एकदम थिन थिन प्लास्टिक होइन। धेरै जस्तो उता कोइन पनि धेरै युज हुन्छ, डलरहरू। नेक्स्ट is portability होइन, इजिली क्यारी गर्न मिल्ने हुनु पर्यो होइन। जस्तो पहिला स्टोन हुँदाखेरि अनि गोल्ड सिल्भर हुँदाखेरि त्यो पोर्टेबल हुन्थ्यो त, हुँदैन थियो नि, कतै पनि क्यारी गरेर जाँदाखेरि अलिक भारी हुने अनि अलिक अनकम्फर्टेबल फिल हुने त्यस्तो खालको हुन्थ्यो। तर पेपर मनी के हुन्छ, एकदम हल्का हुन्छ, एकदम फोल्डेबल हुन्छ, हामीले जहाँ पनि स्टोर गरेर आरामले इजिली कतै पनि लान मिल्छ, गाह्रो हुँदैन। सो पोर्टेबल पनि हुनु पर्यो। So next is storability. Money should be storable and it should not depreciate with time. If the money used is perishable, it will lose its value in few days. भनेको अब पैसा छ होइन, अब त्यो पैसा राख्दा राख्दै हाम्रो त्यसको भ्यालु घट्यो, डिप्रिसिएट भयो होइन, अर त्यो भनौँ न त्यो त्यसको फिजिकल सब्सटेन्स नै हरायो भने त्यो पैसाको हाम्रो के भयो त? भ्यालु हरायो। तर पेपर मनी के हुन्छ? हाम्रो लङ टाइमसम्म चल्छ होइन, एकदम long year, long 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 टाइमसम्म चल्छ। के हुन्छ? बढीभन्दा बढी त्यसको अलिकति कलर जान्छ, अलिकति फोहोरहरू आउन सक्ला, अलिकति च्यातिन सक्ला, तर के हुन्छ? लङ टाइमसम्म चल्छ होइन। जस्तो अब तिम्रो त्यही स्टोनलाई हामीले अहिले एज अ मनी युज गरेको भए के हुन्थ्यो? त्यो फुटेर सकिन सक्थ्यो होइन, त्यति स्टोरेबिलिटी हुँदैन थियो होइन। सो मनी भएपछि के हुनु पऱ्यो? लङ टाइमसम्म त्यसलाई स्टोर गर्न सक्नु पऱ्यो। Next is divisibility. Good money is that which could be divided into small units without losing any value. Gold silver use गर्दाखेरि हामीले त्यसलाई धेरै अमाउन्टमा डिभाइड गर्न मिल्थ्यो त? मिल्दैन थियो नि होइन। एज अ ठुलो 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 अमाउन्टमा युज गर्नु पर्थ्यो होइन। सो धेरै डिभिजिबल थिएन। अब कि त अब गोल्ड सिल्भर धेरै एभाइलेबल पनि हुँदैन। सो त्यसलाई हामीले के गर्नु पर्थ्यो? ठुलो ठुलो पार्टमा डिभाइड गर्नु पर्थ्यो। सिधै 5,000, 10,000, 1 लाखको त्यसरी गरेर इन्डिभिजुअल युनिट बनाउनु पर्थ्यो। तर अब 5, 10, 15 त्यसरी 5-5 रुपियाँको बनाउन मिल्दैन थियो, किनकि यसको एभाइलेबिलिटी नै कम छ र यसको डिभिजिबिलिटी छैन धेरै। तर पेपर मनीमा के भयो? हामीले त जति अमाउन्टको नि पैसा बनाउन मिल्यो। अब पहिला 1 रुपिसको पनि नोट आउँथ्यो होइन। सो पेपर मनी चाहिँ डिभिजिबिलिटीको लागि पनि एकदम सुइटेबल छ होइन। Next is durability. Money should be durable, it should not lose its value with the pass of time. Gold and silver coins don't wear out quickly and the quality of money remains the same होइन। सो क्वालिटी पनि सेम हुनु पर्यो। सो पेपर मनी अलि लङ टाइमसम्म टिक्छ प्लास्टिक मनी भन्दा, किनकि प्लास्टिकमा त्यसको कलर फेड हुन्थ्यो र है त्यसको भ्यालु सकिन्थ्यो। सो ड्युरेबल पनि हुनु पर्यो। अहिलेसम्मको चाहिँ हाम्रो सबभन्दा ड्युरेबल भनेको पेपर मनी हो। यसपछि अब कुनै नयाँ टाइप अफ मनी डिस्कभर भयो, त्यो चाहिँ सुइटेबल योभन्दा बढी भयो भने अफकोर्स त्यो नै हाम्रो प्र्याक्टिसमा आउँछ होइन। सो नेक्स्ट is economy. अब पैसा प्रिन्ट गर्नलाई पनि त पैसा लाग्छ होइन, फ्रीमा त प्रिन्ट हुँदैन। तिम्रो 5 रुपिसको लागि पनि प्रडक्सन कस्ट लाग्छ, 10 रुपिसको नोटको लागि प्रडक्सन कस्ट लाग्छ, अनि कोइन 1 रुपिस र 2 रुपिसको पनि लाग्छ। सो कोहीलाई थाहा छ सबभन्दा धेरै कस्ट अफ प्रडक्सन कुन नोट निकाल्नमा लाग्छ? Any guesses?
Sir, maybe.
Guess गर्दा हुन्छ।
सो हजुरले के भन्नुभयो, एकचोटि क्वेसन रिपिट गर्नु त।
जस्तो होइन, अब यो 1 रुपिसको त्यो डलर अनि 2 रुपिसको डलर र any type of money 5 रुपिसको note, 10 रुपिसको note or 500को note or 1000को note, यो नोट प्रिन्ट गर्नलाई बनाउनमा पनि त पैसा लाग्छ नि होइन, गभर्मेन्टलाई खर्च त लाग्छ नि, फ्रीमा त प्रिन्ट हुँदैन होइन।
हजुर सर।
सो यो मध्ये सबभन्दा धेरै एक्सपेन्सेस कुनमा लाग्छ? जस्तो एउटा 5 रुपिसको नोट निकाल्नमा धेरै पैसा लाग्छ, अरू 1000को नोट निकाल्नमा धेरै पैसा लाग्छ, अरू एउटा
डलर बढी पैसा लाग्छ।
सो सबभन्दा महँगो भनेको नोटमा सोधेँ है, सबभन्दा महँगो भनेको डलरमा धेरै लाग्दैन, सबभन्दा महँगो भनेको हाम्रो 500को नोटमा लाग्छ है। सबभन्दा महँगो चाहिँ हाम्रो 500को नोटमा लाग्छ, किनकि डलरमा त कसरी लाग्नु र, 1 रुपिसको डलरै हुन्छ। सो यसमा बढीभन्दा बढी लाग्यो भने 1.5सम्म लाग्ला, अर 1भन्दा कममा लाग्ला होइन। अनि 2 रुपिसमा बढीभन्दा बढी 2 रुपिसभन्दा कम नै लाग्ला। सो सबभन्दा एक्सपेन्सिभ भनेको हाम्रो नोट नै हुन्छ। नोटमा पनि सबभन्दा एक्सपेन्सिभ भनेको हाम्रो 500 रुपिसको नोट, त्यसलाई 4.68 रुपिस लाग्छ है। सो के हुनु पर्यो? इकोनोमी होइन। नोट निकाल्दाखेरि होइन, अरू एनी टाइप अफ मनी निकाल्दाखेरि त्यसको प्रोडक्सन कस्ट पनि के हुनु पर्यो? इकोनोमिकल हुनु पर्यो, भनेको कम हुनु पर्यो होइन। अब पैसा नै प्रिन्ट गर्नलाई पैसाको एक्चुअल भ्यालुभन्दा धेरै पैसा लाग्यो भने त्यो के काम भयो त होइन, पैसा निकालेको। अब कतिलाई थाहा छ छैन, इन्डियामा पहिला एउटा 1 रुपिसको सानो एउटा कोइन आउँथ्यो, सानो एउटा कोइन, त्यो अहिले बन्द भइसक्यो। किन? किनकि त्यो बनाउनलाई 1 रुपिसभन्दा पनि बढी पैसा लाग्थ्यो। सो एक्सपेन्सेस नै बढी छ। त्यो पैसाको जति लिक्विडिटी हुन्छ, जति त्यसले भ्यालु स्टोर गर्छ होइन, जति त्यसले मार्केटमा भ्यालु दिन्छ, त्योभन्दा बढी त त्यसलाई बनाउन पैसा लाग्छ। सो त्यही भएर अहिले त्यो 1 रुपिसको सानो कोइन बन्द भइसक्यो, अरू अरू टाइपको आउँछ अहिले। सो त्यही भएर इकोनोमिकल पनि हुनु पऱ्यो है। सो 10 रुपिसको नोट बनाउनलाई 1.40 रुपिस लाग्छ, 20 रुपिसको नोट बनाउनलाई 1.73, 50 रुपिसको नोटको लागि 2.67, 100 रुपिसको लागि 2.99, 500को लागि 4.68 र 1000को लागि 2.37। सोच्नु होला किन 1000 भन्दा 500को धेरै लाग्छ, किनकि यसको युनिफर्मिटी धेरै हुन्छ है 500, किनकि हाम्रो मार्केटमा जहिले पनि सानो नोट धेरै प्रड्युस गरिन्छ होइन कम्पेरिटिभली। अब 1000को नोटभन्दा अफकोर्स 500को नोट धेरै प्रिन्ट गरिन्छ। सो यो भनेको सबभन्दा धेरै अमाउन्टमा प्रिन्ट हुने नोट हो होइन, ठुलो पनि नोट हो। सो यसको के हुन्छ, यसको क्वालिटी एकदम एफिसियन्ट बनाउनुपर्छ होइन, एकदम कम एरर अफ मार्जिनमा 99.99999 यसरी एकदम कम एररमा यसलाई बनाउनुपर्छ, किनकि यसमा इफ केही एरर आयो भने मार्केटमा अरूले कुनै डुप्लिकेट प्रडक्ट बनाउँछ, डुप्लिकेट नोट बनाउँछ। सो त्यसरी चाहिँ मार्केट बिग्रिन सक्छ होइन। सो त्यही भएर 500को नोटमा चाहिँ धेरै पैसा लाग्नु कारण त्यही हो। यसलाई एकदम भन्छ नि बारिकी से बनाना चाहिए भन्छ नि, एकदम बारिक तरिकामा एकदम कम मार्जिन एरर निकालेर बनाउनु पर्छ 500 रुपिसको नोट, त्यही भएर यसमा धेरै पैसा लाग्छ है। So next is uniformity. Money should be homogeneous, should be identical होइन। अब जस्तो हाम्रो 500 रुपिसको नोटमा केही फरक हुन्छ त? 100वटा नोट दियो भने 100वटा नै एउटै देखिन्छ नि होइन। 100वटा 500को नयाँ नोट दियो भने त्यसमा नम्बर भएन भने कोहीले थाहा पाउन सक्छ त्यसको डिफ्रेन्स? हामीले डिफ्रेन्स त नम्बरले थाहा पाउँछ नि होइन।
Yes sir.
के हुन्छ, नोट पनि एकदम आइडेन्टिकल हुनु पऱ्यो होइन, एकदम सेम हुनु पऱ्यो। सेम भएन भने के हुन्छ, मान्छेहरूले फेक नोट्स बनाउन सक्छन् होइन, फेक र ओरिजिनल थाहा पाउनमा गाह्रो हुन्छ। त्यही भएर एकदम युनिफर्म हुनु पऱ्यो, सेम साइजको हुनु पऱ्यो, सेम वेटको हुनु पऱ्यो होइन, इच एन्ड एभ्रिथिङ सेम हुनु पऱ्यो। सो यो good characteristics of money. So हाम्रो नेपाली पैसामा यो कुराहरू छ कि छैन? Let's check है। जेनरल एक्सेप्टेन्स छ कि छैन? छ है, किनकि सबले एक्सेप्ट गरेर नै चलिरहेको हो। पोर्टेबिलिटी छ, फोल्डेबल हुन्छ होइन, इजिली क्यारी गर्न सकिन्छ। स्टोरेबिलिटी छ, लङ टाइमसम्म टिक्छ। अनि हामीले त्यो इफ एकदम नराम्रो कन्डिसनमा पाएको पैसा पायौँ भने हामीले ब्याङ्कमा गएर एक्सचेन्ज गर्न सकिन्छ होइन, जस्ट त्यसको नम्बर चाहिँ भिजिबल हुनु पऱ्यो। अनि 4 भनेको डिभिजिबिलिटी, डिभिजिबिलिटी पनि छ, किनकि हामीसँग अहिले पनि 1 रुपिसको कोइन नै चल्छ, 2 रुपिसको कोइन नै चल्छ, 5 रुपिसको नोट छ, 10 रुपिसको नोट छ होइन, 50 रुपिसको नोट छ, 20 रुपिसको नोट छ। सो इजिली नै हामीले खुद्रा पनि गर्न सकिन्छ। तर इन्डियामा चाहिँ अलिक गाह्रो छ है। इन्डियामा चाहिँ किन गाह्रो छ भनेपछि जस्तो इन्डियामा अहिले 1000को नोट छैन, 2000को नोट नि बन्द भइसक्यो, जस्ट 500को नोट मात्र छ है। 500को नोट छ, 100को छ, एउटा 200को छ, 50को छ, अनि एउटा 10को छ। 10को नोटभन्दा पनि धेरै कोइनहरू युज हुन्छ 10 रुपिसको। सो यसमा डिभिजिबिलिटी अलिक कम छ इन्डियामा, किनकि धेरै ठुलो नोट छैन यसमा। सो नेक्स्ट ड्युरेबिलिटी होइन, लङ टाइमसम्म चल्छ हाम्रो पेपर मनी। अनि धेरै जस्तो हाम्रो डलर कोइनहरू एकदम कम सप्लाई हुनुको कारण पनि त्यही हो है, किन यसको भ्यालु 1 रुपिस र 2 रुपिस मात्र हुन्छ होइन, तर यसको कस्ट अफ प्रोडक्सन चाहिँ धेरै हुन्छ। त्यही भएर यसलाई एकदम अहिले एकदम सप्लाई कम भएको छ मार्केटमा, एकदम कम युज हुन्छ। अनि अफकोर्स मान्छेलाई एकचोटि डर भएपछि होइन, 1 र 2 रुपिसको कोइन अब चल्दैन, त्यसको डिमान्ड कम भएपछि मान्छेहरूले के गर्छन्, युज गर्न कम गर्छन् होइन। त्यही भएर अब यसको युज बिस्तारै बिस्तारै हराउँदैछ। नेक्स्ट is economy होइन, सस्तो पनि छ, एज you can C होइन, 10 रुपिसको नोट बनाउन 1 रुपियाँ मात्र लाग्छ, 20को लागि 1.7।
Yes,
So सस्तो पनि छ। नेक्स्ट is uniform होइन। अहिलेसम्म कोहीले फरक फरक नोट भेट्नु भएको त 500को रुपिसमा 20 रुपिसको नोटमा एकदम फरक, एकदम ड्रास्टिक कुरा केही चेन्ज भेट्नु भएको त छैन होला है, किनकि सब एकदम आइडेन्टिकल हुन्छ, सेम नै हुन्छ। सो नेक्स्ट is inflation है। मैले भनेको थिएँ, पहिला पनि बुझाएको थिएँ इन्फ्लेसन भनेको के हो, के हो इन्फ्लेसन भनेको?
sir, increase in money rate, currency को, इकोनोमिक्स को।
त्योभन्दा पनि त्यसको डेफिनेसन त्यही हो। इन्फ्लेसन भनेको के हो? महँगाई होइन। इन जेनरल वर्ड हामीले बुझ्नु परेमा इन्फ्लेसन भनेको महँगाई हो। महँगाई अब हामीले किन महँगाई बढ्दैछ भन्छौँ, के कारणले हामी महँगाई बढ्दैछ भन्छौँ?
प्रोडक्ट्सको।
प्राइस बढेर होइन।
ए।
अब मम्मीहरू मार्केट जाँदाखेरि अनि मार्केटबाट आएर के भन्नुहुन्छ, कस्तो महँगाई बढेको होइन,
यस सर।
प्राइसहरूले त आकाश छुन लागिसक्यो, यस्तो यस्तो कुराहरू हामी सुन्छौँ नि होइन। Due to increase in price level होइन, increase in price level. So price level किन सामानहरूको हामीले डिमान्ड सप्लाई पढेको छौँ होइन, त्यहाँबाट त एउटा बेसिक आइडिया आयो होला होइन। सो सामानको प्राइस किन बढ्छ, एकदम जेनरल कुरा सोधेँ है मैले, अलिकति कमन सेन्स लगाएर, हल्का ट्रिकी छ, अलिकति दिमाग लगायो भने एकदम इजी क्वेसन हो। प्राइस, सामानको प्राइस किन बढ्छ?
हजुर।
सामानहरूको प्राइस किन बढ्छ?
डिमान्ड बढ्छ अनि गर्नुको लागि प्राइस बढाउँछ।
डिमान्ड बढ्छ कसैबाट।
एन्सर है। अफकोर्स हामीले डिमान्ड एन्ड सप्लाई त्यत्रो डिटेलमा पढिसक्यौँ, अफकोर्स त्यही हो, डिमान्ड र सप्लाईकै कुरा हो। डिमान्ड धेरै बढ्छ। अब डिमान्ड बढ्नुको कारण के हो? ट्राई गर्दा हुन्छ।
हजुर, डिमान्ड।
डिमान्ड चाहिँ किन बढ्छ? ट्राई गर, ट्राई गर, त्यो पनि सक्छ भन्नु। रङ भयो भने के हुन्न, आफ्नो आफूलाई बुझेको कुरा भन्दा हुन्छ, आफूलाई लागेको कुरा भन्दा हुन्छ।
प्रोडक्टको लाइक गुड्सहरू कमी हुन्छ त्यसैबाट।
चाहिँ
के सरी सरी, अलि साउन्ड डिस्टर्ब आयो, भन त फेरि भन त।
गुड्सहरूको नि कमी हुन्छ त्यही कारणले।
होइन, जब डिमान्ड भनेको कस्टमरलाई कुन प्रोडक्ट कति चाहिन्छ भनेर त्यस्तो खालको।
हो के डिमान्ड भनेको कुनै पनि सामानको माग बढ्नु होइन। अनि कुनै पनि सामानको माग किन धेरै बढ्छ? हर मार्केटमा सामानहरूको डिमान्ड किन बढ्छ? Due to increase in income होइन त? हो कि होइन?
Yes sir.
Income बढेपछि मान्छेहरूले के गर्छन्? सकेसम्म धेरै सामान कन्ज्युम गर्न थाल्छन्। अब लो इन्कमको मान्छेले के गर्छ? कम कन्ज्युम गर्छ। त्यही भएर सबै इन जेनरल सबै सिटिजनको इन्कम बढ्दै गइरहेछ होइन त? पहिला 10 वर्ष अगाडि जति इन्कम थियो अहिले पनि मान्छेको त्यति नै इन्कम छ त? छैन नि। मान्छेसँग पैसा धेरै भइसक्यो, एभाइलेबिलिटी अफ मनी धेरै भइसक्यो।
छैन।
त्यो भएपछि मान्छेले धेरै सामान कन्ज्युम गर्न खोज्छन्, धेरै डिमान्ड बढ्छ। अब जेनेरेसनमै कम्पेयर गर्दाखेरि हाम्रो ड्याडी मम्मीको जेनेरेसनमा हाम्रो ड्याडी मम्मीले जति गुड्स सर्भिसहरू कन्ज्युम गर्नुहुन्थ्यो हामीले त्यति मात्रै गर्छौँ। हाम्रो जेनेरेसनमा धेरै हामीले कन्ज्युम गर्छौँ नि होइन, हाम्रो डिमान्ड धेरै छ नि होइन। हाम्रो ड्याडी मम्मीहरूले भन्नुहुन्छ नि तिमीहरूको डिमान्ड नै धेरै छ भनेर।
Yes
सो त्यही हो, किन डिमान्ड बढी छ? किनकि अहिलेको जेनेरेसनमा इन्कम मान्छेको बढिरहेको, मान्छेहरूसँग पैसा धेरै भइरहेको छ। सो त्यो पैसा कहीँ जान्छ त? सो सबभन्दा धेरै पैसा युज हुने त गुड्समै हो, हामीले गुड्स नै कन्ज्युम गर्छौँ धेरै। त्यही भएर गुड्सको डिमान्ड बढ्ने भनेको इन्कमले हो। सो अफकोर्स मान्छेसँग के हुन्छ, म स्टेप वाइज बुझाइदिन्छु है। यसरी चाहिँ इन्फ्लेसन आउँछ।
sir.
एक्चुअल डेफिनेसन अलि भन्नु न।
इन्फ्लेसनको?
डिमान्डको।
डिमान्डको एक्चुअल डेफिनेसन भनेको त्यसको म एक्ज्याक्ट वर्ड के भन्नु, डिमान्ड भनेको हो के willingness and ability to consume भनेको। मैले के बुझाएको दुईवटा कुरा, एउटा हुन्छ डिजायर, एउटा हुन्छ डिमान्ड, होइन? सो डिजायर भनेको त मान्छेको चाहना, होइन? विलिङनेस भनेको चाहना, अनि एबिलिटी भनेको त्यो सामान किन्ने क्षमता, पैसा हुनु पर्यो, होइन? सो डिजायर भनेको त्यो कुरालाई चाहने मात्र, होइन? मेरो डिजायर के छ त, मेरो ड्रिम कार लिनु छ, मलाई सुपर बाइक लिनु छ, त्यो मेरो डिजायर हो, तर मसँग त्यति पैसा छैन अहिले। सो त्यो मेरो डिजायर मात्र भयो। तर मेरो डिजायर भनेको मेरो सुपर बाइक नै किन्नु छ, मसँग त्यति पैसा पनि छ, एबिलिटी पनि छ, सो त्यो चाहिँ मेरो डिमान्ड भयो। त्यो कुनै पनि सामान किन्नलाई, कुनै पनि सामान कन्ज्युम गर्नलाई फर्स्ट अफ अल के हुनु पर्यो, चाहना हुनु पर्यो, सेकेन्ड कुरा एबिलिटी हुनु पर्यो। So the willingness and ability to consume any goods is called demand. त्यो कुनै पनि मान्छेले कुनै गुड्स किन कन्ज्युम गर्छ, किन कुनै हामी सामान किन्छौँ?
Yes sir.
फर्स्ट अफ अल त त्यो सामान किन्न हाम्रो मन हुन्छ, सेकेन्ड कुरा हामीसँग त्यति पैसा हुन्छ। सो यो दुईवटा फ्याक्टर हो। अनि डिमान्ड भनेको कुनै पनि कुराको माग, होइन? अफकोर्स हामीले कुनै कुराको माग गर्छौँ, त्यही भएर नै त्यो कुरा हामीले कन्ज्युम गर्छौँ। सो म एउटा स्टेप वाइज बुझाइदिन्छु किन बढ्छ भनेर। फर्स्ट अफ अल मान्छेसँग पैसा बढ्यो, पैसा बढ्यो भने के हुन्छ, मान्छेको एक्सपेन्सेस बढ्छ।
Yes sir.
बढ्नु भनेको कुन कुरामा धेरै एक्सपेन्सेस बढ्छ? अफकोर्स हामीले सबभन्दा धेरै कन्ज्युम गर्ने कुरा भनेको खानेकुराहरू, होइन, एडिबल कुराहरू। सो त्यो कुराहरूको कन्जम्सन बढ्छ, होइन? कन्जम्सन बढ्नु भनेको डिमान्ड बढ्नु, होइन? अब Demand बढ्छ अनि मान्छेसँग, सबै मान्छेसँग पैसा बढ्न थाल्यो भने सबसँग पैसा धेरै हुन्छ, होइन?
Yes sir.
पैसा धेरै डिमान्ड बढी हुन्छ, डिमान्ड बढी भएपछि अफकोर्स अब के हुन्छ, प्राइस लेभल बढ्छ। अनि प्राइस बढ्छ, प्राइस बढ्दै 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 एउटा यस्तो लेभलमा जान्छ, त्यो लेभलमा गएपछि कसलाई एफेक्ट गर्छ? लोवर क्लास र मिडल क्लासलाई एफेक्ट गर्छ। र त्यो कन्डिसनमा गएपछि हाम्रो इकोनोमिक कन्डिसन बिग्रिँदै जान्छ, कन्ट्रीको इकोनोमी बिग्रिँदै जान्छ, र त्यो सिचुएसनलाई इन्फ्लेसन भन्छ है। इन्फ्लेसन भनेको राम्रो इन्फ्लेसन पनि हुन्छ, नराम्रो इन्फ्लेसन पनि हुन्छ। त्यसको पनि इन्फ्लेसनको पनि एउटा लेभल हुन्छ, एउटा लेभलसम्म इन्फ्लेसनले कन्ट्रीलाई राम्रो बेनिफिट्स दिन्छ, अनि धेरै इन्फ्लेसन हुन थाल्यो भने कन्ट्रीलाई नेगेटिभ इफेक्ट गर्छ है। त्यसको पनि अहिले तल कुरा गर्छु म। सो इन्फ्लेसन महँगाइ कसरी बढ्दो रहेछ त इन जेनरल? मान्छेसँग पैसा बढेपछि एक्सपेन्सेसहरू बढ्छ, डिमान्ड बढ्छ, डिमान्ड धेरै बढेपछि प्राइस बढ्छ। So inflation is simply rise in general price level, होइन? सो त्यही थियो। के छ यहाँ? During inflation, the purchasing power of money or value of money falls because there is an inverse relationship between general price level and value of money. So सामानको प्राइस महँगो हुँदै गएपछि मान्छेले के हुन्छ, पैसाको भ्यालु घट्छ, होइन? मनीको पावर, पर्चेसिङ पावर घट्छ, किनकि त्यही पहिला 10 रुपिसले हामीले धेरै भ्यालुको कुरा किन्न सक्थ्यौँ, होइन? 10 रुपिसले 1 केजी राइसै आउँथ्यो, तर अहिले त्यही 10 रुपिसले चक्लेट मात्र हुन्छ, होइन? सो के भएको हो यहाँ? सामानको प्राइस त बढेको हो बढेको, होइन? तर के भयो यहाँ? पैसाको भ्यालु पनि त घटिरहेको छ नि, होइन? पहिला त्यही 10 रुपिसको भ्यालु कति थियो, तर अहिले त्यही 10 रुपिसको भ्यालु कम छ। त्यो भनेको मनीको नि पर्चेसिङ पावर घट्दैछ, होइन?
Yes sir.
त्यही हो है, इन्फ्लेसन भनेको त्यही हो। अब इन्फ्लेसनको नि रेट हुन्छ, कतिले बढिरहेछ भन्ने कुरा। ड्युरिङ the inflation यो भइहाल्यो। It is usually measured as percent per unit time, year month भनेको मन्थली अर इयरली हामीले क्यालकुलेट गर्न सक्छौँ inflation. Thus while talking about inflation, we speak of prices rising at the average rate of 10%, 15%, 20%. अब हामीले इन्फ्लेसन महँगाई बढिरहेछ भनेर त भन्छौँ, तर कसरी कतिले बढिरहेछ र कसरी निकाल्न सक्छौँ भनेर बुझौँ है। त्यो इन्फ्लेसन महँगाई बढ्नु भनेको अफकोर्स हामीले केबाट कम्पेयर गर्छौँ? पहिलाको वर्ष होइन,
Yes.
Previous इयरमा प्राइस लेभलहरू कति थियो र करेन्ट इयर अहिलेको इयरमा प्राइसहरू कति छ, हामीले त कम्पेयर त प्राइस नै गर्ने हो। सो अब प्रिभियस भन्दा अफकोर्स करेन्ट इयरको प्राइस बढी भयो भने नै महँगाई हो। सो कतिले बढ्यो होइन, प्रिभियस इयरको प्राइस लेभल कतिले बढ्यो अहिले करेन्ट इयरमा, त्यसको पर्सेन्टमा हामीले निकाल्यो भने त्यो नै हाम्रो इन्फ्लेसन रेट हो है। सो हेरौँ, it is regarded as a major economic problem. The rate of inflation is higher in developing country compared to developed country. अब इन्फ्लेसन धेरै जस्तो कस्तो कन्ट्रीमा हुन्छ? हाम्रो नेपाल भनेको अनडेभलप अर डेभलपिङ कन्ट्री भन्दा नि हुन्छ। सो हाम्रो यस्तो कन्ट्रीमा चाहिँ इन्फ्लेसन धेरै हुन्छ होइन, किनकि हाम्रो इकोनोमी स्टेबल हुँदैन होइन। इन्फ्लेसन बढाउनु पर्छ किनकि इन्फ्लेसनले, थोरै इन्फ्लेसनले हाम्रो कन्ट्रीलाई हेल्प गर्छ होइन। किन अब सामानको प्राइसहरू बढ्यो भने के हुन्छ? इन्डस्ट्री होइन, बिजनेसहरू ग्रो हुन्छ, त्यहाँबाट ट्याक्स धेरै जान्छ होइन, हाम्रो प्रोडक्सन क्यापेसिटी बढ्छ होइन, त्यहाँबाट हाम्रो गभर्मेन्टलाई ट्याक्स धेरै जान्छ होइन, जति धेरै प्राइस त्यति धेरै ट्याक्स होइन। सो यो कुराहरूले गर्दा गभर्मेन्टलाई फाइदा गर्छ, तर हाम्रो जसले सबभन्दा ग्रेटेस्ट कन्ज्युमर भनेको को मान्छेहरू हो? हामी मिडल क्लास र लोवर मिडल क्लास मान्छेहरू होइन, किनकि हामीले कन्ज्युम गर्छौँ र धनी मान्छेहरूले नै त्यसलाई बेच्ने हो होइन। सो जो ठुल्ठुलो बिजनेस छ, जसको ठुल्ठुलो फ्याक्ट्री छ, उनीहरूले के गर्ने हो? They are supplier अनि we are consumer. So महँगो प्राइस धेरै महँगो भयो भने कसलाई घाटा हो? हामी कन्ज्युमरलाई घाटा हो। तर प्राइस बढ्नु भनेको बिजनेस गर्ने मान्छेहरू होइन, हायर क्लास मान्छेहरूलाई फाइदा हो। त्यो फाइदाले गर्दा गभर्मेन्टलाई पनि फाइदा हुन्छ, इकोनोमीलाई पनि फाइदा हुन्छ होइन। सो त्यही भएर डेभलप कन्ट्रीहरूमा चाहिँ जस्तो अमेरिका, चाइना, उनीहरूमा चाहिँ के हुन्छ, इकोनोमी स्टेबल हुन्छ, उनीहरूको गभर्मेन्टलाई त्यस्तो धेरै प्रेसर हुँदैन, धेरै लोन हुँदैन होइन, उनीहरूलाई धेरै एक्सपेन्सेस होइन, पब्लिकबाट धेरै पैसा उठाउनु पर्दैन, त्यही भएर उनीहरूले इन्फ्लेसन रेट बढाउँदैन होइन। यो सब यो प्राइस बढाउनुको कसको हातमा छ? प्राइस बढाउनु गभर्मेन्टको हातमा हो होइन। कुनै पनि कुराको इन्फ्लेसन बढाउने घटाउने होइन, सेन्ट्रल ब्याङ्कको इन्ट्रेस्ट रेट घटाउने बढाउने, यस्तो कुराहरूले गर्दा नै इन्फ्लेसन बढ्ने हो। सो डेभलप कन्ट्रीमा चाहिँ उनीहरूलाई त्यो युज छैन, त्यही भएर उनीहरूले इन्फ्लेसन त्यस्तो बढाउँदैन, तर हाम्रो डेभलपिङ कन्ट्रीमा चाहिँ इन्फ्लेसन धेरै बढिरहेको छ। So we can conduct the inflation is the rise in overall level of price or fall in the value of money होइन। सो इन्फ्लेसन भनेको प्राइस बढ्नु र भ्यालु अफ मनी घट्नु, सो यसको इन्भर्स रिलेसन हुन्छ। The rate of inflation is measured होइन, चेन्ज इन प्राइस लेभल भनेको अब चेन्ज कसरी निकाल्छौँ हामीले भनेको प्राइस अफ करेन्ट इयर होइन, अहिले करेन्ट इयरमा प्राइस कति छ माइनस प्रिभियस इयर हो कि होइन। हामीले अस्ति इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईमा नि कसरी चेन्ज निकाल्थ्यौँ होइन, चेन्ज इन प्राइस कसरी निकाल्थ्यौँ, करेन्ट माइनस प्रिभियस होइन, P1 minus P2 or P1 minus P0 एउटै हो। सो करेन्ट माइनस प्रिभियस गऱ्यो भने कतिले चेन्ज भयो त्यसको डिफ्रेन्स आउँछ, डिभाइडेड बाई प्रिभियस इयर होइन इन्टु 100 गऱ्यो भने हाम्रो के आउँछ, पर्सेन्टमा एन्सर आउँछ। बुझ्यो? यो जस्ट बेसिक फर्मुला हो कसरी पर्सेन्टमा एन्सर निकाल्ने।
Yes sir.
Numerical त आउँदैन, तर यो जस्ट फर्मुला बुझिराखौँ। आर भनेको rate of inflation, P1 भनेको price level of current year होइन, अनि P0 भनेको price level of previous year. So दुईवटा इयरको प्राइस दिएको हुन्छ, एउटा प्रिभियस इयर एउटा करेन्ट इयर। सो करेन्ट इयरबाट प्रिभियस इयरको प्राइस घटायो भने चेन्ज इन प्राइस आउँछ, change in price divided by previous year price into 100 गऱ्यो भने इन्फ्लेसन रेट आयो। सो यहाँ एउटा इक्जाम्पल हेरौँ है। Let us suppose price level in the fiscal year होइन 2017-18 was 275 which increase to भनेको यो हाम्रो प्रिभियस इयर भयो होइन, which increase to 300 fiscal year 18-19 होइन। यो 18-19 भनेर 2 वर्ष नझुकिनु होइन। हाम्रो फिस्कल इयर जहिले पनि 18देखि 19 भनेको यो एक वर्ष हो।
Yes, sir.
So 275देखि 300 भयो भनेको यो हाम्रो करेन्ट प्राइस भयो, यो हाम्रो प्रिभियस प्राइस भयो। अब यही डिक्रिज भएको भए यो हाम्रो होइन 275 डिक्रिज टु यो भएको भए यो हाम्रो करेन्ट हुन्थ्यो, त्यो तर माइनस माइनस आउँछ, त्यो चाहिँ डिफ्लेसनमा आउँछ है। So current year price 275 होइन, sorry previous year price 275, current year price 300। So हाम्रो फर्मुला के थियो? Current year price minus previous year price divide by previous year price into 100 होइन, 100% भन्दा नि भयो।
Yes, sir.
त्यसपछि 300 minus 275 होइन, divide by 275 into 100% गऱ्यो भने पर्सेन्टमा एन्सर आउँछ।
9.09%.
सो त्यही हो rate of inflation. So features of inflation, inflation is the real rise in general price होइन, प्राइस सामानको प्राइस बढ्नु नै इन्फ्लेसन हो। Inflation is a monetary phenomenon and it is general cause by excess money supply. Excessive money supply भनेको मार्केटमा पैसा धेरै भयो होइन, मान्छेहरूसँग पैसा धेरै भयो, पैसा धेरै भएपछि डिमान्ड बढ्यो, डिमान्ड बढेपछि प्राइस बढ्यो। So inflation is not a temporary fluctuation but is a sustain and appreciable rise in the price level होइन। सो इन्फ्लेसन भनेको यो होइन कि 6 महिनामा एकैचोटि प्राइस बढ्यो अनि मात्रै प्राइस घट्यो। इन्फ्लेसन भनेको बिस्तारै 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 बढ्ने कुरा हो होइन।
Yes, sir.
यो चाउचाउको रुपिस पहिला 15 रुपियाँमा आउँथ्यो, त्यसपछि 18 रुपियाँ, 17 कि 18मा बेच्न थाल्यो, त्यसपछि 20 रुपिस, अहिले अब 25मा नि आउँछ, त्यसरी बिस्तारै आउँछ।
Yes, sir.
Inflation is a dynamic process which is observe over long period होइन, एउटा लामो समयको यो हो। Inflation is not the increase in individual prices but the increase in the general price level होइन। सो हामीले एउटा मात्र सामानको कुरा गरेर होइन, इन जेनरल होइन, इन जेनरल सबै इन्डस्ट्रीमा सबै सामानहरूको प्राइस बढ्छ भनेर बुझ्यो। अब खालि चाउचाउको रेट बढ्दैमा हाम्रो कन्ट्रीमा इन्फ्लेसन बढ्यो भनेर भन्न मिल्छ त? मिल्दैन नि। इन्फ्लेसन भनेको सबै सामानमा बढ्नु। टाइप्स अफ इन्फ्लेसन होइन, on the base of speed. So inflation कतिले बढिरहेको, त्यसको स्पिड कति छ त्यो पनि हुन्छ। एउटा हो हाम्रो क्रिपिङ इन्फ्लेसन। क्रिपिङ इन्फ्लेसनमा चाहिँ इन्फ्लेसन 3%सम्म बढ्छ, यो भनेको एकदम कम हो। Next is walking inflation. Walking creep भनेको एकदम त्यो बच्चाहरू हिँड्छ नि क्रल गरेर टाढै, टडलर्सहरू, त्यसलाई क्रिपिङ भन्छ।
Yes. Yes.
वाकिङ भनेको अब जसरी हामी नर्मली हिँड्छौँ त्यो चाहिँ 3 to 9% हुन्छ। त्यसपछि रनिङ इन्फ्लेसन, रनिङ भनेको 10 to 20%। त्यसपछि हाइपर इन्फ्लेसन एकदम म्याक्सिमम् मोर देन 20%। यो आयो भने त इकोनोमी एकदम लगभग कोल्याप्स हुन्छ। पहिला अमेरिकामा एकदम रिसेसन आउँथ्यो पहिला होइन, मार्केट क्र्यास हुन्थ्यो नि पहिला अमेरिकामा,
Yes, yes, sir.
यही कारणले गर्दा, ड्यु टु वार होइन, वारले गर्दा पनि त्यस्तो वर्ल्ड वारले गर्दा। तर हाम्रो कन्ट्रीमा त्यो कन्डिसन नआउन सक्ला, किनकि हाम्रो कन्ट्री भनेको होइन पिस नेसन हो, हाम्रोमा चाहिँ त्यस्तो वारमा इङ्गेज हुँदैन हामी, त्यही भएर त्यस्तो कन्डिसन चाहिँ नहोला। तर हाम्रो आयो भने होइन 10 to 20%सम्म चाहिँ आयो भने अलिक इकोनोमीलाई एकदम गाह्रो हुन्छ। किन गाह्रो हुन्छ बुझौँ है। 3%ले बढ्यो होइन, यो थोरैले बढ्यो होइन, यसमा के हुन्छ भनेपछि यसमा सामानको प्राइस बढ्छ। प्राइस बढेपछि हामीले धेरै पैसा तिर्छौँ होइन, धेरै पैसा तिरेपछि के गर्छ बिजनेसहरूले धेरै प्रफिट कमाउँछ होइन, धेरै प्रफिट कमाएपछि गभर्मेन्टलाई धेरै ट्याक्स जान्छ होइन।
Yes, sir.
त्यो भएपछि कसलाई फाइदा भयो? एउटा गभर्मेन्टलाई फाइदा भयो, एउटा बिजनेस मान्छेहरूलाई होइन, धनी मान्छेहरूलाई फाइदा भयो। त्यो यसले कसलाई एफेक्ट गर्यो? यसले लोवर मिडल क्लास र मिडल क्लासलाई के भन्छ अफेक्ट गर्यो, किनकि हामी नै सबभन्दा ठुलो कन्ज्युमर हो।
हजुर।
Next is walking inflation. अब यो पनि 3 to 9%मा त्यस्तो केही हुँदैन। तर अब रनिङ इन्फ्लेसन अब 10देखि 20% बढ्यो। अब यसमा के हुन्छ भनेपछि सामानहरूको प्राइस धेरै नै बढेपछि अब अफकोर्स सामान बनाउनलाई पनि त सामान चाहियो, र मटेरियल्सहरू, अब त्यसको पनि सामान बढ्छ, त्यसको पनि दाम बढ्छ, त्यसको दाम बढेपछि लेबरहरूको पनि वेजेसहरू बढ्ने, इन्ट्रेस्ट रेट बढ्ने होइन, अनि रेन्टहरू बढ्छ, बढेपछि सब सामानको रेट बढ्छ। सो उनीहरूलाई नि के हुन्छ, कस्ट अफ प्रडक्सनमा कस्ट अफ प्रोडक्सन हाई हुन्छ भनेको फ्याक्ट्रीहरूले बनाउने उनीहरूको कस्ट, लागत होइन, त्यो हाई हुन्छ। त्यो हाई भएपछि उनीहरूलाई पनि सामान प्रोडक्सन गर्न कम गरिदिन्छ, हो कि होइन? अब फ्याक्ट्रीलाई नै सामान बनाउन धेरै महँगो लाग्यो भने उनीहरूले के गर्छ? सप्लाई कम गर्छ। सप्लाई कम गरेपछि गभर्मेन्टको इन्भेस्टमेन्ट घट्यो, इन्भेस्टमेन्ट घटेपछि हाम्रो गभर्मेन्टको रेभेन्यू घट्यो, त्यो भएपछि हाम्रो इकोनोमीमा त्यसले ह्याम्पर गर्छ। नेक्स्ट चाहिँ on the basis of cause होइन, इन्फ्लेसन हुनुको कज कुन हो, के हो त, किन इन्फ्लेसन हुन्छ? त्यसको दुईवटा रिजन छ, एउटा डिमान्ड पुल इन्फ्लेसन, एउटा cost push inflation. Demand pull define as the inflation which occurs due to excessive aggregate demand for goods and services होइन, over the aggregate supply of goods services in economy होइन। अघि हामीले माथि कुरा गरे जस्तो इन्फ्लेसन किन बढ्छ? सामानको डिमान्ड बढेपछि। अर्को एउटा केस मैले भर्खर जुन डिस्कस गरेँ, is define as inflation which occurs due to the rise in cost of production होइन। अब फ्याक्ट्रीहरूको कस्ट अफ प्रोडक्सन बढ्यो भने होइन, जस्तो उनीहरूले पहिला एउटा नुडल्स 5 रुपिसमा बनाएर 15 रुपिसमा बेच्थ्यो भयो, अब त्यो नुडल्स नै 10 रुपिसमा बनाउँछ भए अहिले कतिमा बेच्छ? अब सिधै 25 गरिदिन्छ होइन, अरू 20 गरिदिन्छ। सो उनीहरूको कस्ट बढेपछि उनीहरूले बेच्ने कस्ट पनि बढाउँछ, त्यसले गर्दा इन्फ्लेसन पनि बढ्छ। सो यो दुइटा रिजन भयो, बुझ्यो त किन इन्फ्लेसन बढ्दो रहेछ?
Yes sir.
त कन्ज्युमरले गर्दा बढ्यो, कन्ज्युमरसँग धेरै पैसा भयो, धेरै डिमान्ड बढ्छ, कि त
Yes.
सप्लायरको कस्ट बढ्यो भने इन्फ्लेसन बढ्यो। So next is effects of inflation. यसले के केमा इफेक्ट गर्छ इन्फ्लेसन आयो भने? इफेक्ट्स अन प्रोडक्सन, मैले अघि भनिहालेँ होइन, धेरै सामानको दाम बढ्यो भने उनीहरूलाई प्रोडक्सन गर्नमा धेरै पैसा लाग्छ, प्रोडक्सनमा पनि एफेक्ट गर्छ। So next is effect on economic growth. मैले अघि भने कस्ट अफ प्रोडक्सन घटेपछि उनीहरूले सप्लाई घटाउँछ, सप्लाई घटाएपछि गभर्मेन्टलाई कम ट्याक्स आउँछ होइन, कम प्रफिट भएपछि अनि इन्फ्लेसन बढ्यो भने के हुन्छ? धेरै इन्फ्लेसन बढ्यो भने मान्छेहरूले कम सामान किन्न थाल्छन् होइन। बिचमा जस्तो अनियनको एकदम टाइट सप्लाई कम भएको थियो नि होइन, एकदम सर्टेज भएको थियो नि अनियनको। अहिलेसम्म लाग्छ मलाई हिस्ट्रीको सबभन्दा ठुलो सर्टेज नै त्यही थियो होला अनियन।
Yes.
कस्तो प्राइस बढाएको थियो मान्छेहरूले त्यसपछि होइन, घरमा भेजिटेबलहरू अरू कुनै पनि एनी टाइप अफ तरकारी खाँदाखेरि कन्ज्युम गर्दाखेरि हामीले अनियनको कन्जप्सन कति घटाइदिएको थियौँ होइन।
Yes sir.
मान्छेहरूले कन्ज्युम पनि कम गर्न थाल्छन्, मान्छेहरूले कम कन्ज्युम गर्यो भने कम सप्लाई हुन्छ होइन, कम सप्लाई भएपछि थोरै ट्याक्स जान्छ गभर्मेन्टलाई। सो यसले इकोनोमीमा पनि असर पार्छ। इफेक्ट्स अन इम्प्लोइमेन्ट, अब अफकोर्स फ्याक्ट्रीहरूमा महँगाई धेरै बढ्यो भने उनीहरूले सप्लाई कम गरेपछि अब पहिला त्यही 100जना लेबर चाहिन्थ्यो भए अब 50जनालाई निकालिदिन्छ होइन, किनकि काम नै कम भएपछि अब लेबरलाई पनि त निकालिदिनु भयो। अब लेबरलाई नभइकन पछि अब कम्पनीमा अरूहरू पनि पोस्टको मान्छेलाई निकालिदिने भयो, किनकि काम नै कम भएपछि कामदार पनि कम हुन्छ। सो त्यही भएर यसले इम्प्लोइमेन्टमा पनि असर पार्छ। Next is effect on distribution. Inflation affect the distribution income and wealth. Generally, people with fixed income or fixed group like workers, salaried person, teachers, and lose during inflation because their incomes don't rise as fast as price, होइन। सो जस्तो हो, मेरो स्यालेरी 30,000 थियो, तर इन्फ्लेसन बढ्दैमा मेरो स्यालेरी बढ्छ? बढ्दैन नि। तर यो 30,000को जुन मैले पहिला 10,000मा मेरो एक्सपेन्सेसहरू मैले कभर गर्थेँ, अहिले मलाई 15,000 लाग्छ। के भयो? यसले मलाई एफेक्ट गर्यो, मेरो इन्कममा एफेक्ट गर्यो होइन। सो के हुन्छ भनेपछि यसले इफेक्ट अन डिस्ट्रिब्युसन कसलाई? जसको फिक्स स्यालेरी छ होइन, उनीहरूलाई इन्फ्लेसनले एफेक्ट गर्छ, किनकि उनीहरूको त इन्फ्लेसनसँग केही रिलेसनै छैन। इन्फ्लेसन बढे पनि घटे पनि उनीहरूको स्यालेरी त्यति नै हुन्छ, र इन्फ्लेसन बढ्यो भने एक्सपेन्सेस बढ्छ, एक्सपेन्सेस बढेपछि अफकोर्स अब गाह्रो हुन्छ होइन। तर कति कति राम्रो राम्रो कम्पनीमा इन्फ्लेसन रेट अनुसार त्यो पनि दिन्छ, एलाउन्स पनि दिन्छ। इन्फ्लेसन रेट बढ्यो भने अर इन्फ्लेसन रेट जति पर्सेन्टले बढ्छ त्यही अनुसारले उनीहरूले आफ्नो इम्प्लोइहरूको स्यालेरी पनि बढाउँछ। Next, inflation regarded unjust because it widens of the gap between haves. एउटा हुन्छ ह्याभ्स, एउटा हुन्छ have nuts.
Have र have nuts बुझौँ है। यसको जेनरल ल एकदम वर्डले नै बुझौँ कि ह्याभ्स भनेको, ह्याभ भनेको के हो? I have भनेको मसँग छ भने हो नि होइन।
Yes sir.
Have भनेको हुनु र have nuts भनेको नहुनु। सो कोसँग धेरै पैसा हुन्छ? रिच। कोसँग धेरै पैसा हुँदैन? Poor or middle class. So यसको वर्डले नै हामी बुझ्न सकिन्छ। ह्याभ्स भनेको the rich and have nots भनेको the poor. So यसले इन्फ्लेसनले एउटा ग्याप क्रिएट गर्छ अरे। कसरी कसरी इन्फ्लेसनले धनी र गरिबमा एउटा ग्याप क्रिएट गर्छ? ल भन त, मैले अघि भनेको थिएँ।
सर भन्नु त फेरि क्वेसन।
इन्फ्लेसन बढ्यो, महँगाइ बढ्यो होइन, कसरी धनी र गरिबमा धेरै ग्याप बढ्दै गयो भनेको भन्छ नि, धनीहरू झन् धनी धनी हुँदैछन् र गरिबहरू झन् गरिब गरिब हुँदैछन् भन्छन् नि, किन?
किनकि गरिबहरूले त्यो महँगो गुड्सहरू एफोर्ड गर्न सक्दैन, त्यही भएर तिनीहरूको लाइफस्टाइलमा चेन्ज आउँदैन।
हजुर, अनि धनी।
अनि धनीहरूलाई प्रफिट हुँदै जान्छ अनि तिनीहरू अझै धनी हुँदै जान्छन्।
एक्सलेन्ट एन्सर है। अघि मैले यो कुरा भनेको थिएँ, इन्फ्लेसन महँगाइ बढेपछि अब हामीलाई गाह्रो हुन्छ होइन, एक्सपेन्सेस बढ्छ हाम्रो, एक्सपेन्सेस बढेपछि हाम्रो सेभिङ पनि घट्छ, सेभिङ घटेपछि हामीले अब हाम्रो क्वालिटी अफ लाइफ इम्प्रुभ गर्न सकिएन होइन, इन्भेस्टमेन्ट गर्न सकिएन। तर त्यही महँगाइ बढेर कसलाई फाइदा भएको छ? धनीहरूलाई फाइदा भएको छ, किनकि सबभन्दा ठुल्ठुलो पोस्टमा उनीहरू छन्, they are the supplier होइन, ठुल्ठुलो बिजनेस रन गर्ने उनीहरू नै हो। उनीहरूलाई प्रफिट धेरै भयो, प्रफिट धेरै हुँदै गएपछि उनीहरूलाई अफकोर्स झन् धनी हुन्छ। So there is competition between rich and poor. So त्यही भएर गरिब र धनीको कुरा मिल्दैन। It always takes from the poor or low income people and gives to the rich होइन। सो महँगाइले हामीबाट लिन्छ अनि धनीहरूलाई दिन्छ। सो त्यही भएर inflation is also known as the legal robber होइन। यसलाई इन्फ्लेसनले कसलाई मात्र फाइदा भएको छ? गभर्मेन्टलाई र धनी मान्छेलाई मात्र फाइदा भएको छ। एफेक्ट चाहिँ लोवर मिडल क्लासलाई एफेक्ट गरेको छ। सो त्यो एउटा चाहिँ के हो, हुन त लिगल्ली चाहिँ उनीहरूले मान्छेहरूलाई लुटिरहेछन् भन्नु खोजेको। सो अब यो इकोनोमिक बाहेक होइन, सोसल इफेक्ट, मोरल इफेक्ट र पोलिटिकल इफेक्ट पनि छ। कसरी सोसल इफेक्ट किन भनिहालेँ, रिचको फेभरमा जान्छ र पोरको फेभरमा जाँदैन। पोरलाई गाह्रो भयो, रिचलाई झन् राम्रो भयो। नेक्स्ट is moral effects होइन। मोरल इफेक्ट्स भनेको अब inflation adversely effect to business morality and ethics. अब यो चाहिँ मोरल इफेक्ट्स कुन केसमा? धेरै इन्फ्लेसन बढ्यो, यस्तो इन्फ्लेसन बढ्यो जुन केसमा बिजनेसहरूलाई पनि गाह्रो भयो होइन, कस्ट अफ प्रडक्सन बढेपछि। सो उनीहरूले के गर्छन्? आफ्नो कस्ट अफ प्रडक्सन घटाउनलाई एडल्ट्रेसन भनेको मिलावट गर्छन् नि, धेरै गुड्सहरूमा नराम्रो कुराहरू मिलावट गर्ने, सस्तो सामानहरू प्रड्युस गर्ने। जस्तो हाम्रो दाल चामलमा उनीहरूले त्यो सानो सानो ढुङ्गाहरू हालिदिएर आउँछ नि, आउँछ कि आउँदैन?
यस सर, आउँछ।
त्यो भनेको त उनीहरूले जानी जानी हाल्ने हो कि होइन। अब 20 केजीको राइसमा पनि 500 ग्राम्स 200 ग्राम्स हाल्यो भने सोच त, उनीहरूले सप्लाई गर्ने त होइन 200-300 कुइन्टल हो। सो उनीहरूले कति त्यहाँबाट होइन नभए पनि 10,000 केजी स्टोन, सानो स्टोन हाल्यो भने उनीहरूलाई कति फाइदा हुन्छ, हुन्छ कि हुँदैन? फुड एल्ट्रेसन भनेको सामानहरूमा मिलावट गर्ने होइन, त्यो कति सामानमा सामान मिलावट भएर आइरहेको हुन्छ नि, हुन्छ कि हुँदैन? बिचमा अब जस्तो राइसमा प्लास्टिक राइस पनि आइरहेको छ होइन, प्लास्टिकको राइसहरू, त्यो भनेको फुडमा मिलावट गरेर ल्याउने, किनकि उनीहरूलाई कम दाम पर्छ र हामीलाई धेरै दाममा बेच्छ। सो त्यो हुन थाल्छ होइन। उनीहरूलाई प्रोडक्सन गर्न गाह्रो भयो भने उनीहरूले फुड एल्टरेसन गर्न थाल्छ होइन, मिलावट गर्न थाल्छ। त्यो पनि एउटा नराम्रो कुरा हो। अनि ब्ल्याक मार्केटिङ गर्न थाल्छ होइन, ब्ल्याकमा बेच्न थाल्छ। पहिला हाम्रो अर्थक्वेक बेला जुन बेला हामीलाई इन्डियाले नाकाबन्दी गरेको थियो त्यो बेला के भएको थियो, कति ब्ल्याकमा कुराहरू बेच्थ्यो होइन। ब्ल्याक मार्केटिङ भनेको लुकाएर धेरै प्राइसमा बेच्नु होइन, मार्केट प्राइसभन्दा धेरै प्राइसमा बेच्नु।
Yes.
Next, political effects. Inflation also disturb political life of country. It corrupt politician and weakens the political discipline. Of course, अब जहाँ मान्छेहरूलाई गाह्रो हुन थाल्यो उनीहरूले अब धनी धनी मान्छेहरूले एकअर्कामा अब के गर्न थाल्छन्? करप्सन सुरु गर्छन् होइन, डिफ्रेन्ट ट्याक्सहरू छल्न खोज्छन्। सो यसले पोलिटिकली पनि। सो डिफ्लेसन भन्ने छ, एकदम सानो टपिक हो है। सो भोलि हामी नयाँ च्याप्टर पनि सुरु गर्छौँ र डिफ्लेसन भोलि कम्प्लिट गर्छौँ है।
Okay sir.
Okay, so बुझ्यो नि आज मैले पढाएको कुराहरू?
हजुर सर।
Yes.
आजको लागि यति नै गरौँ है। Thank you, bye bye.
Thank you sir, bye.